साग पनि एक बाटा खोजियो, खोजियो भने टिपियो, आफ्नै करेसा बारीको त हो, कौन सा खोजियो हो र। यति नै कामहरू पनि गरियो। हल्का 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 झारहरू पलाएको थियो अनि झारहरू टिपेर यहाँ फालेँ। अनि अब बोडी फल्नै बाँकी छ, हाम्रो बोडी खाने हो। लट्टेको साग खायो, रायोको साग मस्त, अब भात पनि त्यही, तरकारी पनि त्यही गरेर खाने हो। ए हाम्रो चिप्ली भेन्डी त हजुरहरूले देखिसक्नु भयो, मभन्दा पनि ठुलो छ। इ कत्रो कत्रो ठुलो, मभन्दा ठुलो। म 5 फुट 2-3 इन्चको छु, यो मभन्दा पनि ठुलो भनेपछि कत्रो होला कि साथीहरू, आफै विचार गर्नु न। ल आजलाई चाहिँ यति नै स्थगित। हल्का हल्का गोडमेल गरियो, यति साग खोजियो, साग टिपियो।
नमस्ते नमस्ते सबैजनालाई। अब चाहिँ हामी चाहिँ मार्स्याङदी खोलामा जान थालेको। हाम्रो घर नजिकै छ कि यो चाहिँ। म चाहिँ यता वारीपट्टि अहिलेसम्म आएको थिइनँ। मेरो हस्बेन्डले चाहिँ मलाई जहिले पनि पारी दरौदीतिर लिएर जानुहुन्थ्यो। यो मार्स्याङदी खोलामा चाहिँ म अहिलेसम्म आएको थिइनँ। बिहे भएदेखिको फर्स्ट टाइम चाहिँ म यो मार्स्याङदी खोलामा आउँदैछु। हामी जाँदा जाँदै चाहिँ ठ्याक्कै अगाडिपट्टि चाहिँ नाग भगवानको चाहिँ मन्दिर बनाएको रहेछ। त्यहाँ ठ्याक्कै कुवा रहेछ कि। पहिला पहिला चाहिँ मेरो हस्बेन्डहरू चाहिँ त्यहीँ कुवामा चाहिँ पौडी खेल्नुहुन्थ्यो अरे। अहिले चाहिँ सुकेको रहेछ अरे। त्यहाँ चाहिँ सर्पहरू नागहरू आउनुहुन्थ्यो अरे। अनि उसले त्यही मलाई कहानीहरू सुनाइराख्नु भएको थियो। मेरो हस्बेन्डको चाहिँ जन्मस्थलै यही भएको भएर चाहिँ सबै कुराहरू सानो सानो कुराहरू पनि सुनाउनुहुन्छ कि। अनि हामी चाहिँ एकछिन यहीँ बस्यो कुराहरू गरेर।
यो चाहिँ नागको थान हो है साथीहरू, सबैजनाले नाग देवतालाई दर्शन गर्नुहोला। यो चाहिँ मार्स्याङदी हो, हाम्रो ठ्याक्कै घरको छेउमा छ। घर छेउमा त भनौँ अलिकति टाढा पर्छ, अलिकति टाढा भन्नाले कति 5 मिनट, 5 मिनटको दुरीमा चाहिँ पर्छ है यो हाम्रो मार्स्याङदी खोला। ऊ मान्छे पनि छ त्यहाँ त, ऊ हेर त कति धेरै के हो फल रहेछ कि यहाँ चाहिँ। अब यो खाना हुने हो कि खाना नहुने हो कि थाहा पनि छैन हो। यो चाहिँ आबुखैरेनी र गोर्खा जोड्ने गेट पुल है साथीहरू। के को हड्डी हो? मान्छेको हड्डी हो कि? यहाँ त मान्छेको हड्डी हो, कत्रो कत्रो हड्डी हो भाइ।
पहिला हामीले कपडा सुकाउने ढुङ्गा थियो।
यो ढुङ्गा चाहिँ
यो मस्त धोएर ल्याउरै ल्याउ हुन्छ, मस्त धोएर टन्छ कपडा सबैतिर। यो ढुङ्गा चाहिँ हामीले कपडा राख्ने ढुङ्गा, मेन ढुङ्गा। यहाँ कपडा राखेर त्योभन्दा अलिकति तल ढुङ्गा छ, त्यो ढुङ्गा यो अलिकति तल छ।
ढुङ्गा
त्योभन्दा नि उता त्यहाँ चाहिँ कपडा धुन्थ्यो, यहाँ चाहिँ कपडा राख्ने मेन कपडाहरू स्पिकरहरू बनाएर। अनि त्यो एरिया चाहिँ पौडी खेल्ने हो। त्यो ढुङ्गा र त्यो ढुङ्गाको बिचमा चाहिँ गहिरो छ।
हो।
त्यति गहिरो त पनि छैन। अहिले पौडी खेल्न मन लाग्यो भने चाहिँ सट्टै यहाँ हाम फाल्ने, सर त्यो ढुङ्गा बोकेर जाने, त्यो ढुङ्गा फेरि हाम फालेर सर तालै ताल त्यहाँ ढुङ्गा जाने, त्यता निक्लिनु मिल्छ। इजी छ यहाँ त, हल्का भेलो तर त्यसमा।
बिहे गरेर आएको 4 वर्ष भयो, 4 वर्ष कट्यो। फर्स्ट टाइम आउँदैछु म यतापट्टि, आफ्नै घरपट्टिको वारीपट्टि चाहिँ फर्स्ट टाइम आउँदैछु। पारीपट्टि चाहिँ म कतिचोटि थुप्रैचोटि गइसकेँ। वारीपट्टि चाहिँ फर्स्ट टाइम लिएर आउनु भयो है मेरो श्रीमानज्यूले। श्रीमानज्यू चाहिँ उहाँ नै हो। कस्तो मिठो चिसो हावा, यो यस्तो यो पानीबाट ठोकेर आएको हावाले चाहिँ मजा भइरहेको छ। तर के उता गएर भिडियोहरू बनाउनलाई राम्रो हुन्छ होला पुरा। मान्छेहरूले त्यो बालुवाहरू लिएर गइ लिएर गइ भ्याइसक्यो कि है, खोलाको खोला छेउको बालुवाहरू है। अब त सबै ढुङ्गै ढुङ्गा जिङबिरिङ जिङबिरिङ परेको ढुङ्गा मात्रै हुने।
हामी पहिला पौडी खेल्ने दिनभरि, अनि बालुवामा मस्त सुत्ने, कालो भएर जाने।
कत्रो ठुलो ढुङ्गा नि त्यहाँ।
यो चाहिँ कुवा हो, यहाँ चाहिँ लासा निक्लिने हो।
त्यहाँ।
अनि यो एरियामा चाहिँ हामीले माछा र गौँडा मार्थ्यो यति एरियातिर। त्यो कुवाको तल, ठ्याक्कै कुवाको तल चाहिँ कोचा कोचा छ क्या, त्यहाँ चाहिँ ढुङ्गा पल्टाउँदै माछा गौँडा खोजिरहेको थियो एकचोटि। सर्प निक्लेर लित्ती लखाट्यो मलाई त।
हो।
त्यहाँबाट फेरि लखाट्यो, म भागेँ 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 यहाँसम्म भागेँ।
छ कि भन्ने आशले खोजिरहेको थियो, सर्पै भेट्यो क्या। म्यान भर्सेस वाइल्ड हेरेको थियो होला। अनि त्यो बियर ग्रिल्सले पुरा सर्प समातेको थियो, अनि समाइन्छु भनेर जोस आएको थियो। अगाडि निक्लेपछि त सातो गयो, फिलिली भाग्यो भाग्यो।
नाग्यो होला है त्यो है।
खै यहाँसम्म लखाट्यो,
नाकको थान बनाइसकेपछि नागै होला नि त्यो।
नाक चाहिँ आएन त्यो बेलामा त्यहाँ। कति भेट्यो भेटिहाल्ने यहाँ सर्प र माछा खोज्नु बेला।
धन्न टोकेन त भन न।
पानी सर्पले चाहिँ केही नै गर्छ। डह्रो त्यहाँ झन् पौडी खेल्दा खेल्दा सँगसँगै माछा सँगसँगै ए सर्प सँगसँगै बग्दै जान्थ्यो हामी।
चट
टाउको निकालेर जान्थ्यो तिनीहरू नि।
हो, डर लागेन
लाग्थ्यो नि अलिअलि। माछा मार्नु जाँदाखेरि हो कि पहिला पहिला बल्छी तान्दाखेरि त्यति मिति टोक्दैन क्या यिनीहरूले, टोक्यो नि विष लाग्दैन भन्छ।
के अरे?
हगेको खोला आउने दिशा आउने ए ग्रुप ग्रुप भएर एउटा यो ढुङ्गामा, एउटा त्यो ढुङ्गा पछाडि, एउटा त्यो ढुङ्गा पछाडि पुरै लाइन लाएर सब एरियै भेटिथ्यो हामी। हजुर
छ्या।
पहिला यस्तो थिएन कि यहाँ रुख बाँसको झ्याङहरू रुखहरू थियो, यहाँ तास सास खेल्थ्यो, त्यो पछि बनायो।
गङ्गटा साथीहरू, गङ्गटा टिप्दैन सानो लिएर जाऊँ कि अनि प्लिज।
केकडा राजा। एउटा मात्रै के?
कसरी समात्ने थाहा छैन क्या
केकडा राजा। के यो टोक्यो त साथ नचलिबस्यो। मिजुहरूले त झ्याप्दै समाउँछ, मात्रै डर लाग्छ हामी।
यसको। यो उम्लाले टोक्ने होला है।
यिनी मात्रै।
या या हामीले केक्रा हन्टिङ गऱ्यो है साथीहरू।
फर्स्ट टाइम अगाडि मलाई डर।
अझै पनि खोज्दैछौँ हामी यहाँ। अब कता कता पाउँछौँ अनि लिएर गएर चट्ट लाएर मरमसला पर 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 भुटेर खाइदिने हो साथीहरू।
त्यही मार्स्याङदी खोलामा एकछिन बस्यो। मेरो हस्बेन्डले चाहिँ सानसानोको कुराहरू सबै कुराहरू सुनाउँदै बस्नु भएको थियो। त्यहाँ माथिपट्टि ढुङ्गामा गएर हामी पौडी खेल्थ्यौँ रे, त्यहीँ कपडाहरू सुकाउँथ्यौँ रे, ह्यान त्यान भनेर सबै कुराहरू सुनाउनु भयो। अनि मलाई पनि मजा लाग्यो। अनि त्यसपछि चाहिँ हामी घरतिर जाने तर्खरमा थियो, तर यत्तिकै ढुङ्गा ढुङ्गामा हेर्दा हेर्दा जाँदाखेरि चाहिँ ठ्याक्कै गङ्गटा भेट्यो। गङ्गटा हन्टिङ भयो साथीहरू। गङ्गटा चाहिँ बेसरी मिठो हुन्छ अरे, त्यही भएर मैले अहिलेसम्म खाएको छैन कि लाइफको फर्स्ट टाइम खान ट्राई गर्न लागिरहेको छु। मेरो हस्बेन्डले चाहिँ मिठो गरेर पकाउनु हुन्छ है, अब मेरो लागि मिठो गरेर पकाउनुहुन्छ अनि म चाहिँ खान्छु साथीहरू।
गङ्गटा चाहिँ मैले अहिलेसम्म खाएको छैन। मास्टर सेफले त मास्टर सेफले मेरो लागि बनाइदिँदै हुनुहुन्छ गङ्गटा। हामीले अघि मर्स्याङदीमा खोजेर लिएर आएको गङ्गटा हो यो। चट्ट लाएर यस्तो हालेर बनाइदिनुहुन्छ अरे। दामी। अहिले खाएको पनि देखाउँछु है साथीहरू। मास्टर सेफ, गङ्गटा, गङ्गटा है साथीहरू, गङ्गटा मास्टर सेफले बनाएर दिनुभएको गङ्गटा है। Thank you so much. अब गङ्गटा खान्छु ल, कस्तो हुँदो रहेछ। कसरी खाने हो बुढा? गम गम खाइदिने यत्तिकै। यसको डह्रो भाग नै खाइदिने हो।
यहाँ काट्दै हामीले मारेको
लेग पिस लाइफको फर्स्ट टाइम मिठो हुँदो रहेछ। मैले खुट्टा नै खाइदिने र खाऊ न।
त्यो सब खाने खाने।
मिठो हुँदो रहेछ भोलिपल्ट खानु त। आउन। Bye bye everyone. Thank you so much for watching my video. Bye bye. Bye bye बुढा। यता।